दामी
दामी भइरहेको छ। बिन्साको?
एकदम राम्रो भइरहेछ।
ओके, हजुरको?
रमाइलो भइरहेको छ।
रमाइलो छ।
रमाइलो भइरहेको छ। पक्कै पनि चारैजना हामीले साडीमा सजेर देखेका छौँ। पक्कै पनि यो तिजको गीतको सुटिङ हुँदैछ। एल्नाले भन्ने छ आज तिज गीत कस्तो हुँदैछ त?
तिज गीत चाहिँ एकदम राम्रो भएको छ। यसपालि 4जना सिङ्गर अनि मोडल पनि 4जना होइन, सबै अहिले त नयाँ होइन, अनि जस राम्रो हुन्छ जस्तो लागेको छ, अब एक्स्ट्रै हुन्छ जस्तो लागेको छ। गीत पनि राम्रो छ नि त। अहिले अब तिजको गीतमा अब रक प्याटर्नहरू पनि धेरै मैले नै पनि गाएको छु, तर यो चाहिँ कल्चरलमा फ्लेभरमा छ। यो चाहिँ मैले आफ्नो युट्युबमा गर्नको लागि मैले आफै नै लगानी गरेर चाहिँ अनि निकालेको गीत हो।
पक्कै पनि गीत सुन्नै बेस्ट होला है। अलिकति हाम्रो दर्शकलाई पनि उत्सुकता बढाइदिउँ होइन, कुन चाहिँ गीत आउँदैछ भनेर सबैजनाबाट सुनौँ न है।
रातो गालानी एक दिन त बुढेसकाल लागेपछि चौरेला, नाच्न नि पाइँदैन त्यो दिन त, बल गर्दा हात खुट्टा पौडेला।
Okay, thank you so much होइन। अब हामीले पनि अलिकति सुटिङ रिपोर्ट हेर्दा चाहिँ एकदम रमाइलो भइरहेको छ सुटिङमा चाहिँ होइन।
हजुर,
समीक्षालाई कतिको रमाइलो हुँदैछ त डान्स गरिराख्दाखेरि यसरी साडीमा?
आज त मलाई कस्तो एकदमै रमाइलो भइरहेको छ है।
एकदम रमाइलो भइरहेको।
सबै दिदीहरूसँग अब हुन्छ नि त, सबैजना फ्रेन्डली हुनुहुन्छ यताउति, झन् अझ त्यहाँ नाच्ने बेलामा त यस्तो रमाइलो भयो कि है, तिज आए जस्तो भइरहेछ मलाई त अहिले।
एकदमै होइन। अब गीत पनि त्यति नै रमाइलो छ, सुटिङ पनि त्यस्तै रमाइलो भइरहेको छ होइन। रचनालाई मैले सोध्न चाहेँ, पहिला पनि तिमीहरू तिनजना, तपाईँहरू तिनजना चाहिँ होइन अब डान्स गरेको हामीले देखेका थियौँ, गीत आएको थियो होइन।
हजुर,
र अहिलेकोमा चाहिँ भनौँ न अझ कतिको चाहिँ आफूले आफूलाई इम्प्रुभ गर्न पायो त डान्समा भनौँ होइन, अब साडी लाउनेमा भनौँ, कस्तो भयो?
पहिलाको भन्दा चाहिँ अब मान्छे नै अलिक मोटी भएको छु म चाहिँ होइन। एल्ना दिदी दुब्लिनु भएको छ। जे होस् पहिलाको भन्दा चाहिँ अझै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ। अस्ति पनि एउटा गीत भयो, तिज गीत होइन, आज पनि भयो, अझै धेरै राम्रो भयो जस्तो लागिरहेछ। अब डान्सहरू पनि अलिअलि गरेको छ हामीले होइन, पहिलाको भन्दा अलिक राम्रो डान्स गरे जस्तो लाग्छ।
पक्कै पनि रचनाको डान्स पनि एकदमै मन पराइराख्नु भएको छ दर्शकले होइन। अब बेनिसालाई मैले सोध्न चाहेँ, अस्ति पनि सुटिङ भएको थियो तिज गीतको, हामी पनि इन्टरभ्यू लिन पुगेका थियौँ होइन। अब र आज पनि भएको छ, यो दोस्तीलाई चाहिँ सबैले मन पराएको छ होइन।
हजुर,
दर्शकले के भन्न चाहनुहुन्छ बेनिसाजी?
एकदमै राम्रो गीत छ होइन। अब यो अस्ति पनि त्यत्तिकै रमाइलो भयो, आज त झनै रमाइलो भयो होइन।
झन् धेरै रमाइलो।
सबैजना अब हुन्छ नि, सबैजना साथी साथी कन्ट्याक्टमा आइरहेका साथी अब यसरी भेट भएर यसरी नाच्दा त्यो रमाइलो छुट्टै क्या, एकदम रमाइलो।
पक्कै पनि अब सुटिङ चाहिँ हुँदैछ, हुने क्रममै छ होइन। अब यिनीहरूले कतिको एक्सपेक्ट गर्नुभएको छ यो गीतबाट चाहिँ?
हजुर, यो त अब मलाई गीत मन परेर गरेको हो होइन। अब मलाई मन परेपछि पक्कै पनि दर्शकहरूलाई मन पर्ला। अब त्यस्तो धेरै हाई एक्सपेक्टेसन त राखेको छैन, तर पनि जे होस् जतिले सुन्नुहुन्छ छ्या चाहिँ भन्नुहुन्न क्या, सबैले आहा राम्रो गीत बनेछ भन्ने चाहिँ हुन्छ। त्यति चाहिँ मलाई स्योर छु क्या।
ओके, अब तिज विशेष कुराकानी पनि अलिकति गरौँ। तिज त आउन बाँकी नै छ, तर सुटिङहरू चाहिँ धमाधम भइरहेको छ, रेकर्डिङहरू पनि भइरहेको छ होइन। तिज भन्ने चाहिँ के याद आउँछ एल्नालाई?
अब तिज भन्ने बित्तिकै त्यही हो, अब जताततै रातो होइन, मेन भनेको त रातै याद आउँछ, अनि व्रत भयो, अनि दर, यस्तै हो। अहिले त अब रेकर्डिङ गीत हो।
ओके, समीक्षाले?
मलाई पनि सेम त्यही हो, अब दर खाने अनि रातो साडी लाउने, नयाँ कपडा लाउने।
ओके, अहिलेसम्म होइन केही पनि भनौँ न तिज रिलेटेड चाहिँ होइन बिर्सिन नसकेको पल के छ? बेनिसालाई सोध्न चाहेँ मैले यो चाहिँ।
त्यस्तो त केही पनि छैन, किनकि त्यस्तो त यो भन्ने त केही पनि छैन।
तपाईँलाई के कुरा मनपर्छ तिजको चाहिँ?
तिजको मलाई दर खानु चाहिँ मन हो, साँच्चै मिठो मिठो खानेकुरा पाउनुहुन्छ नि त।
दोकान मनपर्छ। ओके, सो स्विट होइन, एकदमै फ्रेङ्क एन्सर दिनुभयो, हुने एन्सर त त्यही नै हो हाम्रो लागि पनि होइन। रचनाको?
मलाई पनि दर मनपर्छ, खान पाइन्छ नि त।
पक्कै पनि होइन। अब तिजको दिनमा चाहिँ व्रत बस्ने गरेको छ कि छैन एल्नाले?
बस्छु अब
व्रत के को लागि?
व्रत त भगवान्को लागि, त्यस्तो भएन राम्रो वर त अब पाइहालिन्छ नि त्यसो पनि होइन।
कि राम्रो वरको लागि हो? हजुर।
अब आफू राम्रो हुनु पऱ्यो राम्रो वर खोज्नको लागि मेन भनेको, अनि भगवान्ले पठाइदिने होइन क्या वर भन्ने कुरा चाहिँ, हामीले व्रतै नराखे पनि पाइन्छ नि त पाउन त।
हजुर,
राम्रो नराम्रो भन्ने कुरा चाहिँ अब किस्मतमा जे हुन्छ त्यही हो। तर अब हाम्रो महादेवको म चाहिँ एकदमै पहिलादेखि नै भक्त भएको भएर चाहिँ साउनको व्रत र तिजको व्रत चाहिँ लिन्छु।
पक्कै पनि अब व्रत पाए के अरे गरे अनुसारको वर पनि पाइयोस्, हामीले देख्न पाइयोस् होइन। टाइम त बाँकी नै छ। र अब चिनजान भएको कति भयो समीक्षा?
एक वर्ष भयो,
हाम्रो 2 वर्ष जति भयो होला, 2 वर्ष भयो।
2 वर्ष भयो होला सायद है, 2 वर्ष भयो है। समीक्षालाई मैले सोध्न चाहेँ होइन, रचनाको सबैभन्दा मनपर्ने बानी के छ तिमीलाई?
अनि 1 वर्ष त हजुर। रचना दिदीको सबै बानी मनपर्छ, मेन चाहिँ मलाई हाँस्ने बानी चाहिँ मनपर्छ उहाँको।
ओके, अलिकति साथी भएको अनुसारले चाहिँ अलिकति सुधार्नुपर्ने बानी चाहिँ के छ त?
अब केही पनि छैन त्यस्तो, केही पनि छैन।
सुनिरह है रचना भन्दैछ उसले। ओके, एल्नाले भन्नु पर्यो नि, कसको भन्ने छान्न पाइयो तिनजनामा एकजना?
रचनाको सुधार्ने बानी
होइन, राम्रो बानी भनौँ न।
राम्रो त तिनैजनाको राम्रो बानी छ,
तिनैजनाको एकदम राम्रो बानी छ। सुधार्नुपर्ने बानी तिनैजनाले एउटा एउटा टिप्स दिनु पऱ्यो भने।
त्यस्तो त केही छैन, त्यस्तो सुधार्नुपर्ने बानी त केही छैन।
ओके, अब रचना चुप बस्यो भन्नु पर्ला होइन दर्शकहरूले होइन, इल्नाको बारेमा भनिदिनुहोस् न रचनाले।
अब एल्ना दिदी चाहिँ एकदमै फ्रेङ्क हुनुहुन्छ होइन, अनि हामीलाई अब कति कुरा सम्झाइराख्नु भएको हुन्छ, यो नगर त्यो नगर भनेर कति कुरा सिकाइराख्नु भएको हुन्छ। अनि मलाई पनि अब त्यस्तो नराम्रो लाग्दैन, ए यो दिदी किन जान्ने भएको होला जस्तो लाग्दैन कि, मलाई ठिकै भने जस्तो लाग्छ खासमा होइन। उहाँ त्यो कुरा चाहिँ साँच्चै पनि हो रहेछ भन्ने लाग्छ कि मलाई। अब कतिजना त रिसाउनुहुन्छ नि त कसैले अब यस्तो गर त्यस्तो गर भन्दाखेरि, मलाई त्यस्तो लाग्दैन। एकदमै गार्जेन जस्तो चाहिँ बिहेभ गर्नुहुन्छ एल्ना दिदीले चाहिँ, माया पनि गर्नुहुन्छ, खुसी पनि हुनुहुन्छ, गाली पनि गर्नुहुन्छ।
ओके, अब चारैजना चाहिँ हामीले साडीमा देख्न सक्छौँ र त्यो सँगसँगै हिल पनि लाउनु भएको छ होइन।
मैले त लगाएको छैन।
साडी र हिलमा चाहिँ होइन नाच्न कतिको गाह्रो रहेछ। इल्नाको सबैभन्दा ठुलो हिल देखेको थिएँ मैले,
ए एल्ना दिदीले आमामा म अघि
होइन, हाइट नमिलेर नआएको त्यस्तो गाह्रो त हुँदैन, किन
तर त्यत्रो हिल लाएर पनि नाच्न सक्नु हुँदो रहेछ क्या।
मैले
म त मैले पनि
माने मैले माने अब इल्नालाई।
पहिलादेखि नै हिल लाउँथेँ, त्यही भएर मलाई त्यस्तो अनकम्फर्टेबल चाहिँ हुँदैन हिलमा। अब नाच्नै त अलिअलि त गाह्रो हुन्छ, हिँड्दा जस्तो सजिलो त हुँदैन, तर पनि सक्छु सक्नु चाहिँ।
ओके, रचनालाई पनि सोध्न चाहेँ मैले, रचनाको नि हिल देखिरहेको थिएँ मैले, कतिको सजिलो कतिको गाह्रो हुँदो रहेछ हिलमा नाच्नलाई?
गाह्रै गाह्रै हुन्छ त्यो, यस्तो त्यो हिल त्यो पोइन्टेड हिल छैन नि त, अनि त्यही भएर बानी भइसक्यो मलाई पनि। अहिले चाहिँ एक वर्ष अगाडिदेखि चाहिँ मैले हिल लगाएर हिँड्न थालेको। कति लड्थेँ बाटोमा यस्तो खुट्टा फर्केर होइन, तर अहिले चाहिँ बानी भइसक्यो, त्यस्तो गाह्रो हुँदैन।
हिल लाएर लड्दाखेरिको अनुभव अलिकति सुनौँ न, के गरिदिनु पहिला रचना हामीलाई?
खुट्टा अब यस्तो यस्तो हुँदाखेरि यस्तो हुन्छ नि कोही कोही बेला, त्यस्तो हुन्छ सिँढीमा हिँड्दा हिँड्दै यस्तो दुख्छ नि कोही कोही बेला, तड्किन्छ, त्यस्तै हो, दुख्छ।
ओके, पब्लिकमा लड्दाखेरि चाहिँ होइन तपाईँ के गर्नुहुन्छ रचनाले चाहिँ?
म जुरुक्क उठेर हाँस्छु नि, म आफू लड्यो भने पनि हाँस्छु, अरू लड्यो भने पनि हाँस्छु।
पक्कै पनि अब सुटिङ चल्दैछ होइन, अब धेरै लेट चाहिँ गर्न चाहिनँ कुराकानी, अब यो गीतकै विशेष हुनेछ होइन, त्यही भइरहेको छ। र अब चारैजना सिङ्गर भइराख्दा चाहिँ एउटा एकदम फर्मल क्वेसन मैले सोध्न चाहेँ यहाँनिर होइन। अब एउटा सेलिब्रिटी भइसकेपछि, एउटा कलाकार भइसकेपछि विवादमा त पक्कै पनि तानिन्छ होइन, विवाददेखि कतिको डर लाग्छ? सबैको आफ्नो ओपिनियन सुनौँ है त।
विवाददेखि एकदमै डर लाग्छ, किनभने गाली जति माया गर्नुहुन्छ दर्शकले होइन, अलिकति चित्त दुख्यो भने त्योभन्दा धेरै गालीको वर्षा देखिरहेको छु नि त। म विवादमा नपरे पनि अरू को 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 परेको हेर्दाखेरि म कमेन्ट्सहरू हेर्छु अनि यस्तो डर लाग्छ क्या। अनि त्यस्तो चाहिँ कहिले नपरोस् जस्तो पनि लाग्छ, किनभने जसलाई धेरै माया गर्नुभएको हुन्छ अब उहाँहरूलाई अलिकति चित्त दुख्यो भने चाहिँ एकदम आक्रोशित हुनुहुन्छ कि उहाँहरूले चाहिँ एकदम आफूलाई सके जति अन्तिम शब्द जे हुन्छ त्यो सब लेखिरहनु भएको हुन्छ होइन। अनि मलाई चाहिँ डर लाग्छ, कहिले नपरौँ जस्तो लाग्छ।
ओके, समीक्षालाई।
मलाई त झन् एकदम धेरै डर लाग्छ।
ओके, होइन हामी दर्शकलाई केही भन्नु कन्ट्रोभर्सीको बारेमा होइन, अब हजुरले पनि भोग्नु भएको छ त्यो हामीलाई पनि थाहा छ, नफर्कौँ त्यो कुरालाई होइन, कोटा गाउँमा किन फेरि नुन छर्किनु होइन, के भन्न चाहनुहुन्छ कन्ट्रोभर्सी बारेमा?
हजुर हजुर, सेम दिदीले भनेकै हो कि सेम दिदीले जे भन्नुभयो त्यही हो कि
ओके, बेनिसा, कन्ट्रोभर्सीदेखि कतिको डर लाग्छ बेनिसालाई?
डर लाग्छ त्यो त अब सबैलाई नराम्रो पनि लाग्छ, चित्त दुख्छ, डर लाग्छ होइन। अब त्यही हो, अब दिदीले भन्नुभयो जस्तै हो होइन, त्यही त।
सबै भनिसक्नुभयो उहाँले।
सबै समेटेको हो रचना? बोल्न केही बाँकी हो?
तिनजनाले भनिसक्नुभयो। अब डर त अब सबैलाई लागिहाल्छ होइन।
रचनालाई चाहिँ कतिको डर लाग्छ कन्ट्रोभर्सीदेखि?
अब कति कुरा बोल्दाखेरि पनि अब हामीले अब त्यसरी नबोल्दाखेरि पनि कति कुरा त्यो नेगेटिभली गइराखेको हुन्छ क्या। अनि कतिजनाले अब थोरै त्यो
तर त्यो फेस गर्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ जस्तो पनि लाग्छ।
काटेर हालिदियो भने त्यसलाई नराम्ररी पनि बुझिन्छ कति ठाउँमा होइन। त्यो अगाडि पुरै इन्टरभ्यूहरू हेरेको हुँदैन नि त मान्छेले, यति काटेर हाल्यो भने त्यो नराम्ररी बुझिन्छ। अनि त्यो हुँदा चाहिँ अब कतिजनालाई त्यस्तो कुराले असर पर्छ कि मलाई चाहिँ त्यो काटेर हाल्ने मान्छेहरूले त्यसो नगरिदिनु भन्ने लाग्छ होइन। त्यसरी चाहिँ काटेर नहालिदिनु जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके ओके, पक्कै पनि कन्ट्रोभर्सीको बारेमा पनि कुराकानी भइहाल्यो। ब्याक टु तिज गीतको बारेमा होइन, अब यो गीतको बारेमा आधी त भनिसकेको छ इल्नाले होइन, कहिले आउँदैछ, कुन च्यानलबाट आउँदैछ?
त्यो त अब च्यानल त मेरै एल्ना चौहान युट्युब च्यानलबाट आउँदैछ, तर मैले के अरे साउनको 15 भित्रमा रिलिज गर्ने सोचमा छु। छिटै आउँछ होला सायद।
ओके, अन्तिममा छौँ हामी, दर्शकलाई के भन्न चाहनुहुन्छ समीक्षाजी?
अब त्यही हो, आज एकदमै रमाइलो भयो होइन। अनि अब हाम्रो गीत चाँडै रिलिज हुँदैछ साउन 15 गते। अनि आशा छ अब हाम्रो सबै गीतहरूलाई एकदमै धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र यो गीतलाई पनि।